पनि स्वागत छ हाम्रो नयाँ भ्लगमा। आज चाहिँ हाम्रो यात्रा चाहिँ सुन्दरजलसम्म हुनेछ। आज हाम्रो दाईहरू चाहिँ नयाँ हुनुहुन्छ, उहाँहरूले चलाउनु भएको त धेरै भइसक्यो, लाइसेन्स पनि प्राप्त हुनुहुन्छ। उहाँलाई चाहिँ आज चाहिँ हामीले रोड टेस्ट मात्र गराइरहेछौँ। आजको यात्रामा चाहिँ दुईजना हुनुहुन्छ, हाम्रो दाई अनि अर्को दाई हुनुहुन्छ। हामी सुन्दरजल पुगेर फर्किनेछौँ। सिधा गर्नुहोस् स्टियरिङ, थोरै यता लेफ्ट साइड अगाडि हेर्नुहोस्। अझ यता लेफ्ट साइडमा गर्नुहोस्। उहाँहरू चाहिँ एकदम लाइसेन्स प्राप्त हुनुहुन्छ रोडको लागि चाहिँ। अब टक्क दसैँमा गाडी किन्ने सपना छ उहाँहरूको, दसैँमा टक्क गाडी चढ्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ तयारी गर्दै हुनुहुन्छ। दसैँ विशेष अफरमा किन्ने होला नि त होइन दाइ?
अब हेरौँ, विचार गरौँ।
अनि त्यस कारण अब उहाँहरूलाई चाहिँ एकदम पर्फेक्ट बनाएर गाडी चलाउन सक्ने बनाएर मात्र पठाउनु पर्नेछ। हर्न बजाउनु होला, जाउँछ हल्का बढाउनु। ल ठिक छ, थोरै यता लेफ्ट साइडमा काट्नु स्टिङलाई। ल ठिक छ। आज चाहिँ बिहानै घाम लागेर डेन्जर भएको छ। ल ल 2 नम्बर गियरमै छ, केही पनि देख्दा छैन। आज हाम्रो दाइको चाहिँ धेरै वर्ष धेरै वर्षपछिको ग्यापमा चाहिँ उहाँले चाहिँ राम्रै चलाउनु भएको छ। जे होस् नबिर्सिने रहेछ भन्ने कुरो चाहिँ यहाँबाट पनि थाहा हुन्छ होइन। अब धेरै जसोले भन्छ सिकेपछि बिर्सिन्छ कि भन्ने हुँदो रहेछ होइन, तर उहाँ दाइबाट थाहा भयो कि नबिर्सिँदो रहेछ होइन दाइ?
त्यस्तो सोचे जस्तो बिर्सिँदो रहन्छ।
हजुर हजुर हजुर। कति वर्ष ग्याप भयो हाम्रो दाइको?
6 वर्ष जति।
6 वर्ष पछाडि आज चलाउँदै हुनुहुन्छ, स्टियरिङमा आज बस्दै हुनुहुन्छ। जे होस् राम्रो चलाउनु भएको छ। मैले पनि सोचेको थिएन यति कन्ट्रोल गर्नुहुन्छ होला भन्ने। प्रायः धेरै जस्तो बिर्सिया पनि हुन्छ, कसै कसैले चाहिँ बिर्सिँदैन, त्यस्तो हुँदो रहेछ। सिधा गर्नुहोस्। गुड। उहाँलाई चाहिँ रोड टेस्ट बबाल तरिकाले पास गराउनु छ। अरू भने त लाइसेन्स छँदैछ, टेन्सन छैन। आज चाहिँ घाम परेर त्यति भिडियो खिच्न पनि मिलेको छैन। अगाडि सिधै सुन्दरजलको अगाडिबाट घाम आइरहेको छ, त्यही भएर अलिक गाह्रो भएको छ। फर्किने बेला चाहिँ खिच्नु पर्ला। ल हामी चाहिँ अब सुन्दरजल बिबी चोकमा आइपुग्यो। अब चाहिँ हाम्रो लगभग बाटो अलिकति खुल्ला छ, घाम पनि त्यति अहिले पर्दैन अघिको जस्तो। अघि त सिधै परेको थियो भने अब चाहिँ त्यति पर्दैन। आनन्दले हामीलाई अगाडि गएर फर्किन्छौँ। हाम्रो फर्स्ट our बिहानको सुरुको क्लास चाहिँ आज सुन्दरजलको छ। ए छेउतिर आउँछ ल, बिस्तारै बढाउनुहोस्, थोरै यता लेफ्ट साइडतिर काट्नु अलिकति, सिधा गर्नुहोस्। हामी चाहिँ अब सुन्दरजलबाट लगभग फर्किसकेको अवस्था छ, हामी चाहिँ फर्किसक्यौँ। अब हाम्रो यात्रा चाहिँ ड्राइभिङ सेन्टरसम्मको हुनेछ। पुरा भिडियो हेर्न सक्नुहुन्छ हजुरहरूले। यदि तपाईँहरू पनि सिक्ने इच्छा भएको हुनुहुन्छ, सिक्न मन छ भने चाहिँ आउनु सक्नुहुन्छ हाम्रो 3 स्टार ड्राइभिङ ट्रेनिङ सेन्टरमा होइन। अब यो भिडियो हेरेर आउनु भनेहरूलाई चाहिँ विशेष छुट पनि राखौँला होइन। यसरी नै हामीले रोडमा सिकाइदिन्छौँ, रोडमा पर्फेक्ट हुने गरेर र टाइल पास गर्न सक्ने बनाएर हामीले पठाइदिन्छौँ। यदि तपाईँहरू जेरो लेभलदेखि नै हुनुहुन्छ भने हाम्रो 1 महिना कोर्स हुन्छ। 1 महिना कोर्समा चाहिँ हामीले 12-15 दिन चाहिँ रोड टेस्ट हुन्छ, अनि त्यसपछि बाँकी भनेको हाम्रो भित्र टाइलको लागि हुन्छ। हाम्रो दाइहरू चाहिँ टाइल पास हुनुहुन्छ, उहाँलाई चाहिँ अब रोड पास भएपछि टक्क अलिकति राइट काट्नुहोस् त, अगाडिको बच्चाले हरन दिनुहोस् है। सिधा गर्ने, यिनीहरू त भरै हुँदैन बच्चाहरू। थोरै यता लेफ्ट साइडतिर काट्नुहोस्, आएर ठोकी पो हाल्छ फेरि। बढाउनुहोस्, सिधा गर्नुहोस्। ल ठिक छ। यता लेफ्ट साइड च्याप्नु हल्का, गुड, स्ट्रेट बनाउनुहोस्।
तपाईँहरू बुवा छोरा?
हजुर।
बुवा छोराको कम्पिटिसन चलिरहेछ है, हेर्न सक्नुहुन्छ कसको चाहिँ राम्रो हुन्छ 15 दिनसम्म। अझै राइट गर्नुहोस्, अझै राइट गर्नुहोस्। ल ठिक छ, अलिक स्लो गर्नु ल, सिधा गर्नुहोस्, बढाउँदा हुन्छ हल्का बिस्तारै छेउबाट। त्यही पनि गाडी बस सर्दैछ जस्तो छ। जाउँ जाउँ, हल्का राइट गर्नु, फेरि काट्नु पर्दैन, बढाउने एक्सिलेटर, थोरै यता लेफ्ट साइडतिर हाल्नुहोस्। ल ठिक छ, सिधा गर्नुहोस्, अब सिधा गर्नुहोस्, बिस्तारै बिस्तारै, एकैचोटि भयो एक्सिलेटर, अलिक कम गर्नुहोस्, थोरै यता लेफ्ट साइडतिर हाल्नुहोस्। ल ठिक छ, गुड, सिधा गर्नुहोस्,